जय मसीह एन्ड नमस्ते साथै झोरले भन्न चाहन्छु। सबैजना प्रभुमा अति नै आदरणीय यहाँहरू सबैजनालाई क्रिसमसको शुभकामना छ। हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको जन्मोत्सव क्रिसमसको साथै आउँदै गरेको एडभान्समा नयाँ वर्ष 2025 को उपलक्ष्यमा सम्पूर्ण कुवेतवासी, नेपाली भाषीको मण्डली, नेपाली परिवार, दाजुभाइ दिदीबहिनीहरू तथा मण्डली परिवारमा सुख, शान्ति, सुस्वास्थ्यको तथा समृद्धिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। म जेम्स मगर, जेम्स रेशमी मगर, हाल कुवेत। तपाईँहरूलाई मेरी क्रिसमस भन्न चाहन्छु। विशेष गरी आज तपाईँहरूको बिचमा म अलिकति आजको दिन जसरी हामीले आज 25 2024, जुन 24 भन्दा नि अब 24 24 है, 25 चाहिँ भोलि भएको छ होइन, भोलि हुन्छ। र विशेष गरी म आज तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने मानवको पाप उठाउन आएको दिन 25 तारिकलाई भन्छ है। अनि हामीले सारा अहिले विश्व मण्डलीहरूले प्रायः जसो 25 तारिकलाई मानेको छ। संसारमा सबै प्राणीमा सर्वश्रेष्ठ प्राणी भनेर मानव जातिलाई पनि नै भनिएको भने तापनि सृष्टिकर्ता परमेश्वरको दृष्टिमा मानव जाति पूर्ण रूपमा भ्रष्ट र दोषी छ। जसरी उत्पत्ति 6:5 पदमा त्यहाँ हामी चाहिँ पाउँछौँ। एफिसी 2:5, यशैया 64:6 ले पनि मानवका विचार, भावना, इच्छा, दिमाग र ज्ञान पापको दस्तावेज र बन्धनमा छ भनेर रोमी 3:23 ले भन्छ। हाम्रो पाप है, हाम्रो पाप चाहिँ पूर्वज आदम र हव्वाले परमेश्वरको आज्ञा उल्लङ्घन गरेर अनि पश्चाताप मानव जातिमा पाप प्रवेश गर्यो। त्यो परिमाण स्वरूप हामी पूर्ण रूपमा भ्रष्ट र दोषी ठहर्यौँ अनि मृत्युको वशमा पर्यौँ। तर हाम्रा परमेश्वर अनुग्रहकारी, दयालु र प्रेममा भरिपूर्ण हुनुहुन्छ। हाम्रो पापको मूल्य चुकाउने योजना अनुरूप प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति दिनुभयो। यूहन्ना 3:16 पद अनुसार परमेश्वरको महान योजना र मानव जातिको पापबाट उद्धार गर्न परमेश्वरले सारा संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र यो संसारमा मानव जातिलाई उद्धार र मुक्ति छ भनेर आजभन्दा 2000 वर्ष अघि इस्राएल देशमा यो उदेक छक लाग्दो र अल्पकालीन घटना घट्यो, जुन घटनाले साँचो विश्वास गर्नेहरूलाई आनन्द, शान्ति र उद्धार मिलेको छ भने कति चाहिँ वाहियात कुरा, काल्पनिक कुराहरू टाउको दुखाइ भएको छ। कतिको किन दुखाइ भएको छ त भनेपछि मरियम मग्दलीको, मरियमको मगनी दाउदका वंश जन्मेको, मरियमको मगनी दाउदका वंशमा जन्मेको योसेफसँग भएको थियो। तर विवाह पूर्व नै मरियम गर्भवती भएको कुराले योसेफ चकित मात्र परेन, मरियमलाई त्याग्ने विचार पनि गर्यो। सपनामा स्वर्गदूत योसेफ कहाँ देखा परे र योसेफलाई भने, योसेफ दाउदका छोरा, तिम्रा पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनकि उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुनेछ भनी मत्तीको पुस्तक 1 अध्यायको 20 देखि 21 पदमा त्यहाँ चाहिँ स्वर्गदूतले योसेफसँग बोलेको कुराहरू हामी पाउँछौँ। र स्वर्गदूतले भनेको शब्द मनमा मनन गरौँ। जब येशू एउटा मानव रूपमा धारण गरी आउँदै हुनुहुन्छ, तर मानवको संसार स्वर्गसँग बिना होइन, मानव बिना चाहिँ पवित्र आत्माको शक्तिमा र उहाँ आउनुको उद्देश्य एउटा मानवलाई चाहिँ पापबाट बचाउनु हो। बप्तिस्मा दिने यूहन्नाले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। यूहन्ना 1:29 जब येशू स्वयं यस संसारमा आउनु भएपछि उहाँले भन्नुभयो, म धर्मीलाई होइन पापीलाई बोलाउन आएँ। मत्ती 9:13 यो कुराहरू भनेको छ। अनि स्वर्गदूत र यूहन्ना येशू स्वयंले भन्दै हुनुहुन्छ, मानवको मूल समस्या पाप हो। यति डरलाग्दो पाप मूल्य चुकाउन परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको दिन हो क्रिसमस है। क्रिसमस भनेर हामी चाहिँ मनाउँछौँ होइन। अझ भनौँ भने परमेश्वरको प्रेमले सीमा नागेको दिन है, परमेश्वरको प्रेमले सीमा नै नागेको दिन हो क्रिसमस। सन्त पावलले परमेश्वरको प्रेमको विषयमा बयान गर्छ, धर्मी मानिसको निम्ति है, धार्मिक मानिसको निम्ति, धार्मिक मानिसको निम्ति मर्न तयार हुने हैन, मर्न तयार हुने कोही बिरलै पाइला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरे पनि हाल त हल्ला, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनु भएको छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो हैन। त्यहाँ पावलले भनेको छ नि रोमीको पुस्तक 5 अध्यायमा 7-8 तिर, ख्रीष्टको अनमोल र बयान गर्न नसकिने प्रेमलाई चाहिँ अझै पावलले भन्छ कि ख्रीष्टको प्रेमको ज्ञानलाई माथा गर्नेछ है। आज यति विद्वान एउटा प्रेम है, यति विध्वंस प्रेमको सीमा नै नागेर हामी जस्तो भ्रष्ट र दोषीलाई अङ्गालो हाल्ने ख्रीष्टको आगमन यस धरतीमा भएको दिन हो क्रिसमस। मेरी क्रिसमस भनेर हामी चाहिँ कराउँछ नि, ह्याप्पी क्रिसमस भन्छौँ नि, त्यो दिन हो आज। त्यो दिनलाई भन्छ मेरी क्रिसमस। आज जो कोहीले पनि आफ्नो पाप स्वीकार गर्छ नि हैन, जो कोहीले पनि पाप स्वीकार गर्छ, पश्चाताप गर्दै ख्रीष्ट येशूमाथि विश्वास गर्नेछ, तिनीहरूले उद्धार पाउनेछ। येशू आज पनि पश्चाताप गर्ने र विश्वास गर्नेको हृदयमा जन्मनुहुनेछ। तर विश्वास नगर्नेहरू अनन्तको नर्कमा पतन हुनेछ। याद गर्नुहोस् प्रिय मण्डली परिवार, प्रिय भाइ बहिनीहरू हैन, याद गर्नुहोस् कि येशू स्वयं न्यायकर्ता हुनुहुन्छ। अब उहाँ न्यायकर्ताको रूपमा आउनुहुनेछ। जस्तै यहाँ चाहिँ बप्तिस्मा दिने यूहन्नाले भनेको छ नि है, निफन्ने हैन, मत्तीको तपाईँले 3:12 हेर्नुभयो नि, उहाँको निफन्ने नाङ्लो उहाँकै हातमा छ र उहाँले आफ्नो खाललाई पुरै सफा पार्नुहुनेछ र आफ्नो गहुँ धन्सारमा जम्मा गर्नुहुनेछ, तर भुस जति चाहिँ ननिभ्ने आगोमा जलाइनेछ। हामीले देखेका छौँ प्रिय मण्डली, प्रिय भाइ बहिनीहरू, प्रिय हाम्रो सम्पूर्णलाई म के भन्न चाहन्छु नि, यही उत्साह दिन चाहन्छु कि आज तपाईँ र हामी चाहिँ भुस होइन के, त्यो निफन्दा नाङ्लोले उहाँले चाल्नुहुन्छ नि, हाम्रो चाहिँ त्यो चामल जस्तो बनोस् के। अनि खलामा त्यो धानहरू हुन्छ नि, पुरै सबै धान धान हुन्छ, तर के त्यो सबै धान हुन्छ त नि, टटला जति सबै के हुन्छ, जलाएर एक साइड राख्छ, जलाइदिन्छ। त्यसकारण हामी चाहिँ त्यो टटला भुस जस्तै नहौँ। आज म तपाईँलाई यही भन्न चाहन्छु कि हाम्रो निर्णय तपाईँको हातमा छ, तपाईँको हातमा छ निर्णय हैन। आज कसैले कसैलाई गर्न सक्दैन, हामीलाई स्वतन्त्र छ। तपाईँले गर्नुहोस् नगर्नुहोस्, विश्वास गर्नुहोस् नगर्नुहोस्, त्यो तपाईँको हातमा छ। निर्णय तपाईँले गर्ने हो के, निर्णय तपाईँको हातमा छ। हामी जस्तो भ्रष्ट र अनि दोषी मानिसलाई प्रेम गर्ने ख्रीष्टलाई विश्वास गर्ने वा भ्रष्ट र दोषी जीवन जिउन नर्कतिर हिँड्न विश्वास तुल्याउने शैतानलाई विश्वास गर्ने, ईश्वरीय भक्ति, सत्यको शक्ति, शैतानिक शक्ति, आत्म सत्य शक्ति, यी दुवै अदृश्य रूपमा कार्यरत छन्। यो अदृश्य रूपमा कार्यरत छन्। यो क्रिसमस समयलाई चाहिँ हामीले चाहिँ एउटा फाल्टु कुराहरू खर्च गरेर होइन, अझै यसलाई चाहिँ तपाईँले फाल्टु खर्च नगर्नु, तर तपाईँ र हाम्रो चाहिँ केमा फाल्टु गर्ने त? जब पापबाट उद्धार पाएकाहरूले पापमा डुबेकाहरूलाई प्रार्थना, वास्तवमा हामी चाहिँ एउटा सुसमाचारको जीवन, एउटा वास्तवमा चाहिँ त्यो पापमा डुबिरहेकोहरूको लागि हामी प्रार्थना गरौँ। त्यो पापमा परेकोहरूलाई उनलाई वास्तविक साथ हामी चाहिँ उनीहरूको जीवनको हामी चाहिँ सुसमाचार सुनाउने होस्, सुसमाचार बताउने होस्, सम्झाउनुहोस्। पत्रुसले भनेको छ नि, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई चाहिँ स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। त्यस कारणले गर्दाखेरि आज तपाईँलाई म यही उत्साह दिन चाहन्छु कि हामीले हाम्रो जीवनबाट अन्तमा म किन के भन्न चाहन्छु भने अरू कसैमा मुक्ति छैन, हामीले चाहिँ मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूको अर्को कुनै नाउँ दिएको छैन भनेर प्रेरितको 4:12 भन्छ। त्यसकारण हामी सबैको निम्ति यो क्रिसमस हाम्रो जिउँदो अनुग्रहकारी र दयालु परमेश्वरलाई अझ बढी गम्भीरता साथ महिमा गर्नेको कारण बनेको होस् र क्रिसमसको शुभकामना प्रदान गर्ने आज मण्डलीका व्यक्ति, व्यापारी, विज्ञान, लेख रचनाप्रति सबै जनहरूलाई म हार्दिक धन्यवाद साथ नयाँ वर्षको साथै यो क्रिसमस तथा नयाँ वर्षको शुभकामना दिन चाहन्छु र यहाँहरू सबैजनालाई जय मसीह र मेरी क्रिसमस भन्न पनि चाहन्छु। तपाईँहरूको जीवन आशिषमय रहेकोस्। गड ब्लेस you सबैलाई। जय मसीह, मेरी क्रिसमस।